हेलो नमस्ते छजलो सम्पूर्णमा तपाईहरुलाई फेरि स्वागत छ मेरो another vlog on the way to Eco Village। हामी चाहिँ अस्ति भर्खर मात्रै यही बाटो हुँदै गण्डकी ट्राउट गएर आइसकेका छौँ हैन। आज पनि यही बाटो जाँदैछौँ, तर अलिकति फरक के छ भन्दाखेरि चाहिँ अस्ति चाहिँ अलिकति मौसम धमिलो थियो, आज भने हिजो पानी परेकोले गर्दाखेरि आज मौसम एकदम खुलेको छ गाइज। तपाईँहरू देख्न सक्नुहुन्छ पारिपट्टि के भन्छ अरे हिमाल देखिरहेको छ हैन, यो परिरहेको पनि छ, अलि चिसो चिसो पनि छ मौसम हैन। आज पनि हामी एक जम्बो टोली जाँदैछौँ। आज भने हामी चाहिँ घरबाट दादा, म, बहिनी दुईजना अनि भान्जा भान्जी, मेरो बुढी, मेरो भाउजू भएर हामी चाहिँ इको भिलेजको यात्रामा छौँ हैन। अब बाटोहरू उही हो, तर मौसम चाहिँ अलि मजाको खुलेको छ आज चाहिँ। अनि यहाँनिर चाहिँ बाजेले गुरुङ ड्रेस लगाउनु भएको रहेछ, खुसी लाग्दो रहेछ त्यस्तो देख्न पाउँदा नि। Then हामी चाहिँ लगभग लगभग इको भिलेज आइसक्यो हैन। यो बाटो चाहिँ बन्दै रहेछ, अझै पनि कच्ची नै छ। यतापट्टि पुलहरू रेडी हुँदैछ guys. Finally we arrived at Eco Village.
अब हामी अगाडि जाने रे मामालाई।
मामालाई लिन हाम्रो भान्जी पुगिसकेको नि त अघि होइन?
अब हामी अगाडि जाने पिङ खेल्न भन्नु न।
हामी पिङ खेल्न जाने हो।
पिङ पनि देखाइदिनु न मामालाई।
उता देखाउनु।
खोइ उहाँ पर ए ल जाऊँ न त, ल जाऊँ Eco village.
Let's go.
हामी कहाँ आएको अरे म यहाँ? हामी कहाँ आएको अरे?
माछा मारेको ठाउँमा।
हो अघि के भनेको इको भ्यालेट कि के अरे?
माछा मारेको ठाउँमा
इटु बेला।
इको भ्ल्याटमा आएको हामी होइन?
इको भिलेज आएको। Let's go baby,
ल इको भ्यालेज, इको भ्यालेट हाम्रो भान्जीले जानेको इको भ्यालेट, इको भिलेजमा आएको हामी।
go baby.
Waterfall eco village private लिमिटेडद्वारा बनेको यो फोहोरा एकदमै राम्रो छ। अनि यहाँ तल वाटर एक्जस्ट यहाँबाट छ भने यो गहिरो छ। यता यता ऊ ल ल नाच एउटा गीतमा, ल गीत बजाएर नाच्ने त्यहीँ ल। ए खोइ कहाँ गयो त मामा फेरि? ए भिडियो भएछ धेरै भयो, फोटो धेरै खिच्न हुन्न, फोटो धेरै खिच्यो भने बिजोग हुन्छ। खोइ उनीहरू कतातिर गयो? म अरूभन्दा मोबाइल जोगाउनु पर्छ। भाइ कहाँ गयो त नि? यो मान्छेहरू टिकटक बनाउने र फोटो खिच्नेको भिड मात्र लाग्छ यहाँ, अरू के चाहिँ केहीको भिड लाग्दैन यहाँ। यहाँ बन्दैछ होइन भाइ? अब हामी चाहिँ माथि प्रवेश गर्दैछौँ यो वाटरफल भन्दा माथि। गेट बन्दैछ भाइ भोलिको लागि होइन? ल राम्रो गेट बनाउँदै रहेछ यो, ओरिजिनल जस्तो देखाइदिने रहेछ। यो सबै डुप्लिकेट त हो नि होइन? पात बत्ती पनि बनाउने होला यो भाइहरूले, अब
त्यसमै बत्ती होला नि होइन?
ओरिजिनल बनाइदिन थाले त नि। सब आज सबैको मेमोरी फुल भएर जाने भयो के अरे? मेमोरी फुल भएर जाने भयो। जाउँ दिदीमै तोरो त। इको भिलेजको यो अझै पनि कन्स्ट्रक्सनमा चल्दै रहेको छ। अनि यता माथितिर चाहिँ टेन्ट जाली सहितको व्यवस्थित बेड रहेछ यो टेन्ट बेड, डबल बेडको। भयो अब बेबीले भयो भयो
पिङ बाङ्गी भन्ने लाग्छ फेरि।
बुढीहरू। ल अब अर्को पिङ खेल्ने, अब यति भएपछि ल।
बुढा र बुढी, दाजु र बहिनी।
दादा अड्कियो माथि नै ल। दादा अड्कियो।
मौसमले च्यालेन्ज हानेको छ यार, तनाव भयो त। बाबु यता हेर। डरा छ र छैन हाम्रो बाबु डराउँदैन है। हिरो। बेबीको बाङ्गो गयो।
फेरि एक प्लास्ट भयो अब मेरो मोबाइल।
भाइ डरायो बाबु। इको भिलेज भर्खर भर्खर नयाँ नयाँ खुलेको भएर लास्टै मान्छेको भिडभाड चाहिँ छ, तर व्यवस्थित चाहिँ छैन। ल गाइज, इको भिलेज आइयो है, तर जति एक्सपेक्ट गरेर आइएको थियो त्यति चाहिँ मैले वा लागेन अनेस्टली। ल आज दादा म अनि भाउजू, मेरो बुढी, बहिनी, भान्जा भान्जी लिएर गण्डकी ट्राउट आइयो है। गण्डकी ट्राउट, ए गण्डकी ट्राउट भनेको छ इको भिलेज। गण्डकी ट्राउट पनि धेरै टाढा छैन, यही कर्नरमा हो गण्डकी ट्राउट चाहिँ होइन। अस्ति भर्खर मात्रै गएर आएको। इको भिलेज पनि भर्खर भर्खर नयाँ ओपन भएको भएर होला, अब बिस्तारै बिस्तारै हुन्छ होला। दुई चार शब्द मेरो दादाकोबाट पनि जाओस् ल।
हामी चाहिँ आज इको भिलेज घुम्न आएको, अनि घुम्न आउँदाखेरि तलतिरको स्टे राम्रो लाग्यो। त्यसलाई के भन्छ, टेन्ट स्टे कि होमस्टे के भन्छ, त्यो राम्रो छ। अनि यहाँनिरको चाहिँ माछा पाल्ने तरिका राम्रो लाग्यो। यो चाहिँ भुँडाभुँडी हाल्दैछ, एक लाइनमा भुँडाहरू हाल्दैछ, एक लाइन खाली गर्दैछ। कोही लाइनमा चाहिँ माछाहरूको चाहिँ कुनै ठुलो कुनै सानो, त्यसको चाहिँ समय हेरेर फरक फरक समयमा कति कति उत्पादन हुन्छ त्यो अनुसारले बनाएको माछा उत्पादन गर्दै गरेको देखियो। यो राम्रो छ, व्यवस्थित छ, अझै राम्रो गर्दै जाऊ। वान स्टेप, यो सेकेन्ड स्टेप, यो चाहिँ थर्ड स्टेप। माछा टन्नै रहेछ कि है। अनि यता मामा भान्जा ब्ल्याक हर्स दुवैजना ब्ल्याक ब्ल्याकवालामा। यस, एकछिन है ल।
ब्ल्याक ब्ल्याक हो नि त।
ए छ मोटी मोटी किन चरा रमाइलो। भान्जालाई काँधमा राखेर हिँड्दैछ है। एकछिन मामाको घोडा चढ्नुपर्छ कि,
पाएन, अब बुढो भएपछि बोक्नु पऱ्यो नि त।
बोक्नु पर्ने बेला बोक्न पाएन अरे मामाले, बल्ल
हुँदाखेरि मैले बोक्न पाएन नि त,
अलि ठुलो भएपछि बोक्ने हो।
ठुलो भयो नि त।
साना नबोकी पनि ठुला त बोकिहाल्नु पऱ्यो नि होइन। वहीँ वहीँ पुऱ्याउने भयो ल मामाले। अब
यहाँ झऱ्यो नि अलिकति माछा खानु पाउँदैन नि।
डोरी चाहिन्छ डोरी। यो दुईजना मामा भान्जाको तरिका। कति लगानी गर्ने यहाँ होइन? के छ त्यति? अर्को भयो देखिदिला त यो।
इको भिलेजको माछा खाइवरी नास्ता पानी गरिकन अब चाहिँ हामी घरतिर लाग्यौँ है त गाइज।
यसमा चाहिँ इको भिलेज नेपाली झन्डा रोजेको छ बिचरा। तल चाहिँ पार्किङ होइन।
खाजा नास्ता खाइसकेपछि चाहिँ पानी अलिकति बिसाए जस्तो भएपछि हामी चाहिँ यहाँबाट निस्कियौँ होइन। दादाहरू, बहिनीहरू, भाउजू, बुढीहरू चाहिँ तल पुगिसकेको छ, म पनि जाँदैछु।
माछा।
इको भिलेजको मेन आकर्षण भनेको यो छहरा अनि यहाँ तलबाट देखिने रिसोर्टको टहराहरू रहेछ गाइस।
इको भिलेज मान्छेको भिड चाहिँ खतरा छ है गाइस।
तर भर बलले टगेको कि।
है, यस्तो पानी पर्दा पनि टिकटक बनाउने र भिडियो बनाउनेहरूको लर्को चाहिँ ठुलै छ है यहाँनिर। मौसमले खत्रै च्यालेन्ज हान्दैछ त गाइज, दारू खानुपर्छ क्या हो।
इको भिलेज घुम्न आएको र गण्डकी ट्राउटमा आएर बास बस्नु परेको ठुक्क।
हेर न, यसले हेर्दा चाहिँ अब यो पानी।
छिटो कम छिटो।
के भयो? गयो गयो, उल्टे उल्टे गयो, अब उल्टे। ल। को यो? ए ए ए ए उइ, ए। आहा छैन यो मान्छे बनाएको अहिले टाउको ड्याङ्ग लाएर बुङ्नै होला नि त्यहाँखेरि नचल भनिरहेछ। त्यो लाग्छ नि त, पिङले लाग्छ अनि त्यहाँ जानुपर्छ त। गण्डकी ट्राउट फार्म भुजुङ खोलामा हामी अब पानी परे पनि हामी यो रोटेपिङ पनि खेलियो। साथीहरू आउने जाने क्रम बढ्दैछ नयाँ वर्षको अवसरमा। अनि यो माछा आफ्नो बच्चा आफै सुरक्षा गर्नुहोस्, किनकि यो स्विमिङ पुल हो, तलको चाहिँ माछाको फार्म नै होला। अनि यतातिर घुमाने गोलो घर पनि राम्रो बनाएको छ, परम्परागत मौलिक घर। गण्डकी ट्राउट फार्मको ठुलो उडन board. Welcome to Gandaki Trout Farm Kaski. ठुलो रहेछ त नि। गण्डकी ट्राउट फार्म यहाँको व्यवस्थित पार्कबाट हामी साँझको समयमा सारङकोटतिरको वान नाइट स्टेको लागि जाँदैछौँ।
चोक्टा खान गएको बुढी झोलमा डुबेर मऱ्यो भनेको यस्तै हुन्छ रहेछ होइन। यो भिडियोको इन्डिङमा चाहिँ के भयो भन्दाखेरि चाहिँ इको भिलेज गएको गण्डकी ट्राउटमा आएर बास बस्नु पर्यो।
अनि सारङकोट जानु भनेर निस्केको, लेक साइड गएर बास बस्नु पर्यो होइन। त्यही माथि पनि चर्को ब्याज दरमा
ठ्याक्कै राख्ने यहाँ भ्यायो होला।
नमिठो ठटायो नि हौ सेरेले।
ठुल्ठुलो त पड्काइसक्यो कि भ्याइसक्यो होला। बाह्र बज्दैछ कहाँको।
आवाज त आयो, कहाँबाट पड्क्यो थाहै भएन।
के त हो कि।
पिरिरी गऱ्यौ त्यहाँ पर, त्यति हो त्यो। खै डुममा गरेर त कहीँ।